717 राष्ट्रिय राजमार्ग निर्माण अवधि कृषकहरूले उचित क्षतिपूर्ति राशि नपाएको विषयलाई लिएर कालेबुङ कृषक कल्याण सङ्गठनले लर्नेड आर्बिट्रेटरसित भेट गरेर एउटा ज्ञापनपत्र बुझाएको छ। सिक्किममा कृषकहरूले 10 गुणा बेसी क्षतिपूर्ति पाउँदा कालेबुङका कृषकहरूले किन पाउनुपर्ने क्षतिपूर्ति पनि पाइरहेका छैनन् भन्ने गुनासो राखेको विष्णु छेत्रीले बताएका छन्।
दिसम्बर 2021 मा विशेष माथि डिस्ट्रिक्ट मेजिस्ट्रेटकै प्रेक्षागृह भनौँ, त्यसमा तपाईँको विशेष आर्बिट्रेटर जो भूमि अधिग्रहण अधिनियमको आर्बिट्रेटर पश्चिम बङ्गालका उत्तर बङ्गालका कमिश्नर पनि हुनुहुन्छ, उहाँको अगुवाईमा तपाईँको एउटा विशेष 717 हाइवेले तपाईँको उच्छेद र सँगसँगै त्यसबाट तपाईँको पीडित कृषकहरूको गुनासोको सुनवाई भएको थियो। र विगत 3 वर्षदेखि कालिम्पोङ कृषक कल्याण सङ्गठनले पाब्रिङटार, निम्बोङ र सँगसँगै यतापट्टि अरू अन्य जीपीका पनि जति पनि कृषकहरू जसको जमिन अधिग्रहण गरेका छन् र अधिग्रहण गर्दाखेरि जुन प्रकारले अधिग्रहणको नियमावलीलाई उल्लङ्घन गरेका छन् त्यो उल्लङ्घनलाई हामीले विशेष ध्यान आकर्षण गराउँदै आइरहेका छौँ। र विशेष हालैमा पनि हामीले विशेष कमिश्नर तपाईँ जलपाइगुडीका कमिश्नर जो उत्तर बङ्गालका कमिश्नर पनि हुनुहुन्छ, उहाँलाई अफिसमा भेटेर हामीले उहाँलाई संज्ञानमा यो उहाँको संज्ञानमा यो हालेको दिएका थियौँ र फलस्वरूप उहाँकै तपाईँको अगुवाईमा यहाँनिर हियरिङ भयो। त्यसमा विशेष नेसनल हाइवेका तपाईँको पक्ष सँगसँगै तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनका पक्ष, ल्यान्ड एक्विजिसनका पक्ष र आर्बिट्रेटर आफै र कृषकहरू र आर्बिट्रेटर आफै उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले हाम्रो सबै गुनासोहरू सुन्नुभयो। र मूल रूपले चाहिँ के छ भन्दाखेरि भारत सरकारले जब भूमि अधिग्रहण अधिनियम भारत सरकार भारतवर्षभित्र लागू गर्यो, त्यसकोले विशेष जति पनि कृषिजन्य या कृषकको जमिन कुनै पनि विकास कार्यको लागि लिन्छ भने त्यो लिने एउटा प्रक्रिया छ, जो प्रक्रिया चाहिँ तपाईँको यो विशेष 717 मा चाहिँ विशेष ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले कहिले पनि फलो गरेन। एक त्यसको फलस्वरूप नै हो कृषकहरूले जुन पाउनुपर्ने जुन चाहिँ क्षतिपूरण थियो त्यो पाएको थिएन, जसमा चाहिँ हामी सन्तुष्ट थिएनौँ। किनभने उहाँहरूले जुन प्रकारले तपाईँको क्षतिपूरणको राशि तय गर्यो त्यो चाहिँ सरकारी रेटमा तय गर्यो, जो चाहिँ आजको दिनमा तपाईँको 1 लाख रुपियाँ एकड भनेपछि 1000 रुपियाँ डेसिमल गरेर चाहिँ कृषकहरूलाई चाहिँ पस्किएको थियो, दिएको थियो। र आजको दिनमा 2021 मा तपाईँको 1000 रुपियाँ डेसिमल जमिन कहीँ पनि पाइँदैन। यही कुरा चाहिँ हामीले उहाँ राख्ने पनि कृषकहरूले पनि राख्यो, अगर पाइन्छ भने हामीलाई जमिन दिनुहोस्, बरु हामी किन्नु तयार छौँ, तर अब 1000 रुपियाँ डेसिमलमा चाहिँ हामी जमिन दिनु सक्दैनौँ भन्ने स्पष्ट रूपले र मार्केट भ्यालु जो बजारको जो रकम प्राइस छ त्यसको आधारमा चाहिँ हाम्रो क्षतिपूरण तय हुनुपर्छ र त्यही हिसाबले चाहिँ हामीलाई त्यो रकम चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा स्पष्टसँगले राखेको छौँ। अगर दिँदैन भने फेरि त्यसको अर्को के पदक्षेप लिनुपर्ने त्यो हामी लिनेछौँ। एउटा त्यो कुरा भयो। दोस्रो कुरो चाहिँ के छ भने बाटो काट्दाखेरि जुन प्रकारले हाम्रो अलैँची, हाम्रो सुन्तला जति पनि नगद बालीहरू नष्ट भएर गएको छ र त्यो सँगसँगै अहिले बाटो काट्दाखेरि धुलो उडेर अहिले खेती गर्ने लायक नै छैन, त्यो पुरा परिवेशै खेती गर्ने लायक छैन। र त्यसले गर्दाखेरि लगभग तपाईँको 3 देखि 5 वर्षसम्म कृषकहरू चाहिँ अब भोकै बस्नुपर्ने हो। हाम्रो त अब तपाईँको जीविकाको बाटो नै तपाईँको कृषि छ, त्यसकै उत्पादन हामीले बेचेर चाहिँ हामीले घर चलाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ र पुरा आफ्नो व्यवस्थालाई चाहिँ चलाउनुपर्छ। तर यो पनि उहाँलाई संज्ञानमा दिएको छ हामीले र उहाँले भन्नुभएको छ यसको क्षति के कसो छ त्यसको लेखाजोखा हामीलाई दिनुहोस् र हामी त्यसमा जाँचबुझ गरेर जो छ हामी त्यो दिनेछौँ भनेर चाहिँ भनेको। किनभने आजको दिनमा एक एकरमा लगभग 300 देखि 400 किलो अलैँची, ड्राई अलैँची आउँछ भनेपछि 3-4 लाख रुपियाँ त्यसैले नै हाम्रो घर चल्छ नि त। र यो पक्ष चाहिँ तपाईँको सुनवाई भएको थिएन, त्यो पक्ष पनि हामीले सुनवाई गरेर त्यसमा हामीले आफ्नो कुरा राख्यौँ। र तेस्रो चाहिँ छ विशेष अहिले हाइवेले हाइवेमा जुन प्रकारले तपाईँको कन्ट्र्याक्टरहरूले त्यो कम्पनीहरूले माटो काट्दैछ, कतिवटा चाहिँ खोलामा पनि फ्याँक्दैछ। अहिले हालैमा दसैँको टाइममा जब 3 दिनको तपाईँको जुन चाहिँ के अरे बर्खायामले धेरै जग्गा क्षति गर्यो, त्यसमा चाहिँ एउटा चाहिँ तपाईँको खोपी गाउँको तपाईँ खोपी गाउँ जाने जुन चाहिँ पुल छ त्यसको बाटो छ सबै नै बगाएर लग्यो। र त्यसको बगाएको मूल कारण चाहिँ के छ भने माथि जुन चाहिँ निम्बोङ फाटाको जुन चाहिँ माटो छ त्यो चाहिँ काटेर उनीहरूले खोलामा हाल्दै थियो। र यस्तो खालके त्यहाँ मात्रै नभएर तलैदेखि नै बाख्राकोटदेखि नै त्यस्तो खालके क्रम चलिरहेको छ, त्यो पनि छ। किनभने अबको 6 महिनामा त फेरि बर्खा सुरु भइहाल्छ, त्यति बेला फेरि त्यसले झन् व्यापक क्षति गर्ने सम्भावना पनि छ। र चौथा चाहिँ छ विशेष जति जमिन हामीलाई एक्वायर गर्यो त्यो एक्वायर गरेको भन्दाखेरि पनि बेसी चाहिँ जमिन उहाँनिर काट्दैछ र त्यसको लेखाजोखा नै छैन फेरि, र आफ्नो खुसीले काट्दैछ। अहिले घर तपाईँको माथि छ, कोही घर मुनि छ तपाईँको, होइन, इभन अब कतिजनाको जमिनै कम्ती भएकोले गर्दाखेरि उनीहरूको जमिन अब 2 डेसिमल 5 डेसिमल दिएको छ भने त्योभन्दा बढी नै जमिन उनीहरूले काटेर लाँदैछ। त्यो मात्रै नभएर जमिन काटेको त्यो सबै तपाईँको चाहिँ उनीहरूले आफ्नो अर्काको त्यो बारीमा हालेर त्यहाँ भएको बोट बिरुवा पनि सबै नष्ट भएर जाँदैछ। त्यो यो सबै पक्षलाई समेटेर हामीले हियरिङमा चाहिँ सबै कुरा राखेको छौँ र हामीले चाहिँ भनेको छौँ कमिसनरलाई, आर्बिट्रेटरलाई, तपाईँको पक्षबाट रेगुलरली हामी त्यहाँ भिजिट भएको चाहिँ हेर्न चाहन्छौँ र कृषकहरूको जो गुनासो छ जस्तो जस्तो आउँछ त्यो गुनासो पनि तपाईँले सुनवाई गर्नुपर्छ भन्दाखेरि उहाँले तपाईँले जो पनि कम्प्लेन छ लिखित रूपमा डाइरेक्ट तल जलपाइगुडी कमिसनरलाई नै दिनु भनेर भने यहाँ डिएमलाई, यहाँदेखिको एलआइएन एक्विजिसन डिपार्टमेन्ट कसैलाई भन्ने कामै छैन, त्यसलाई आउनुहोस्, हामी तलबाट नै जाँचबुझ गराउँछौँ र त्यसको उचित पाइला पनि हामी टाल्छौँ र जो दोषी छ त्योमाथि हामी कारवाही गर्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। र हाम्रो पक्षबाट विशेष कृषक कल्याण सङ्गठन र त्यो अन्तर्गत जति पनि कृषकहरूले यो जुन गुनासो राखेको थियो त्यसको सुनवाई चाहिँ भएको छ, तर अब त्यो पैसा हातमा आउनु बाँकी नै छ, त्यसको तपाईँको एउटा निचोड, त्यसको निष्कर्ष आउनु बाँकी नै छ। तर सङ्गठनले स्पष्ट गर्दैछ कि जमिन आजको दिनमा लगभग 30,000 देखि 50,000 रुपियाँ डेसिमल त्यो जग्गामा छ र त्यही हिसाबले चाहिँ हामीले क्षतिपूरण पाउनु छ र बाली जुन हिसाबले तपाईँको आजको मार्केट रेट छ त्यही हिसाबले जुन चाहिँ हामी कमसेकम 5 वर्षको चाहिँ तपाईँको जुन चाहिँ लस अफ लाइभलीहुड छ त्यो चाहिँ हामीले पाएको हुनुपर्छ। र अगर त्यो भोलिको दिनमा त्यो यसमाथि सुनवाई हुँदैन भने फेरि अब आर्बिट्रेटरदेखि माथि त अब उच्च न्यायालय मात्रै छ, त्यहाँ हामी जानु चाहिँ बाध्य हुनेछौँ। यो कुरा हामीले स्पष्ट राखेको छौँ। किनभने हिसाबले उनीहरूलाई क्षतिपूरण दियो, उनीहरू सन्तुष्ट छन्, किन उनीहरूलाई तपाईँको मार्केट भ्यालु इन्टु 10 भन्दा 10 गुणा बढी पैसा दियो नि त। त फेरि हाइवे त्यही हो, कानुन त्यही हो, त्यो कानुन हाइवेको नेसनल हाइवे एक्ट पनि त्यही नै हो, ल्यान्ड एक्विजिसन एक्ट पनि त्यही नै हो। फेरि सिक्किममा कृषकले बेसी पाउँछ भने हाम्रोमा चाहिँ किन कृषकलाई चाहिँ त्यसरी चाहिँ दिँदैन र हामीलाई चाहिँ किन त्यस्तो प्रकारको चाहिँ व्यवहार गरिन्छ? यो कुरा पनि हामीले त्यहाँ राखेका छौँ र यसलाई संज्ञानमा लिएर हामी चाहन्छौँ पश्चिम बङ्गाल सरकार र जो पनि यसको पक्ष छ उनीहरूले उचित समयमा नै यसको निष्कर्ष निकालेर कृषकहरूलाई न्याय दिएको चाहिँ हुनुपर्छ।